नमस्ते, कार्यक्रम मध्यम मार्गमा स्वागत छ। तपाईले बोधी टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम मध्यम मार्गमा हामी बुद्ध, बुद्ध धर्म अनि बुद्ध दर्शनसँग सम्बन्धित रहेर बौद्ध विद्वानहरूसँग र अन्य व्यक्तिहरूसँग पनि कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले बौद्ध विद्वान र लामो समयसम्म शिक्षण पेसामा संलग्न रहनुभएका सुवर्ण शाक्यलाई बोलाएका छौँ। उहाँले नियमित रूपमा बुद्ध धर्म र दर्शनसँग सम्बन्धित रहेर लेख रचनाहरू लेख्ने गर्नुहुन्छ र अन्य सृजनात्मक कार्य पनि गर्नुहुन्छ। आजको हाम्रो उहाँसँगको कुराकानी विषय भने व्यावहारिक रूपमा बुद्ध धर्म कसरी लागू भइरहेको छ र के कस्ता समस्याहरू छन्, के गर्न आवश्यक छ, त्यस विषयमा पनि चर्चा गर्नेछौँ। नमस्कार,
नमस्कार,
स्वागत छ त्यो बोधी टेलिभिजनमा।
धन्यवाद।
अहिले दैनिक जीवन कसरी बितिरहेछ?
दैनिक चाहिँ अब आफ्नो अध्ययन अध्यापनबाट छुटे पनि अध्ययन चाहिँ छुटेको छैन, अध्यापन छुटे पनि 55 सालमा स्कुलबाट रिटायर भयो, 57 सालमा कलेजबाट रिटायर भएँ। अहिले त त्यही आफ्नै सब्जेक्टमा लेख्ने पढ्ने स्वतन्त्र रूपमा यसै काममा दिन बितिरहेछ भन्नु पऱ्यो।
स्वतन्त्र रूपमा। बौद्ध विद्वान भनेको नाताले अथवा तपाईँलाई हामीले परिचय गराउनु पर्दा बौद्ध विद्वान भनेर परिचय गराउँदाखेरि तपाईँको विचारमा बौद्ध दर्शनलाई धर्मको रूपमा अथवा यसलाई बौद्ध शिक्षालाई नै व्यवहारिक रूपमा उतार्ने क्रममा हामी कहाँको स्थिति कस्तो देख्नु भएको छ?
अब वास्तवमा बुद्ध जन्मेको देश र बौद्ध परम्परामा धेरै चाहिँ एउटा संस्कृति संस्कार बसेको देश र यसै कारणले यहाँ आदिमकालदेखि नै बौद्ध संस्कारहरू चलेर आएको ठाउँ। यसै कारणले त्यही भए पनि अहिले हामीलाई चाहिँ भगवान् गौतम बुद्धको शिक्षा अनुसार जो व्यवहार हुनुपर्ने हाम्रो नेपालमा बौद्ध जगतमा यो पाइरहेको छैन अहिले।
हजुर हजुर।
मतलब के त भने यहाँ बुद्ध धर्म र बौद्ध धर्ममा नै अलिकति मान्छेले बुझ्न सकिरहेको छैन। बुद्ध धर्म र बौद्ध धर्म भन्नाले भगवान् सर्वार सिद्ध गौतम बुद्ध शाक्यसिंह बुद्धले जुन शिक्षा दिनुभयो, जुन उपदेश दिनुभयो, जुन धर्मचक्र प्रवर्तन गर्नुभयो, यी सबै भगवान् गौतम बुद्धले आफैले प्रतिपादन गरेका कुराहरू चाहिँ शिक्षामा धर्मको रूपमा लिने गरिरहेको छ। तर आजकल हामी कहाँ कसो छ भनेदेखि चाहिँ त्योभन्दा पनि पर बौद्धहरूले आफ्नो आफ्नै तालले संस्कार गर्ने, आफ्नै आफ्नै तालको संस्कृतिलाई एडप्ट गर्ने यस्तो भएको हुनाले अहिले त्यहाँ बुद्ध धर्म र बौद्ध धर्ममा नै अलिक फरक छ। मान्छेले बुद्ध धर्म भन्न साथ जस्तै जुनसुकै पनि चाहिँ बुद्धको माने अनुयायीहरू बौद्ध त स्वतः हुन्छ, तर पनि बुद्ध धर्म भन्नाले गौतम बुद्धको अनुयायी बन्ने र बौद्ध धर्म भन्नाले बौद्धहरूले जे जे गर्यो त्यो सबै बौद्ध धर्म भन्न थालिसकेको छ। अहिले बुद्धले भनेको कुरा जे जे गर्छ त्यो चाहिँ बुद्ध धर्मवाला मार्ग, बुद्ध मार्गी हुन्छ। अब बौद्ध धर्म भन्नाले बौद्धहरूले जे जे गर्यो त्यो सबै बौद्ध धर्म भन्न थाल्यो। उदाहरणको रूपमा हामी बौद्ध भन्छौँ, हिंसा पनि त्यतिकै गरिरहेछ, बलि पनि त्यतिकै दिइरहेछ, यज्ञ पनि त्यतिकै गरिरहेछ, होम पनि त्यतिकै गरिरहेछ, चाडबाड संस्कार संस्कृतिहरू जात्रा पात्राहरू यी सम्पूर्णमा हेर्न गयो भने बुद्धको शिक्षा अनुकूल नभएर अब कहिले खर्च जात्रा आइदिने, कहिले दसैँ भनेर मानेर एउटा चाहिँ पशु पन्छीहरूलाई बलि दिएर चाडबाड मनाइराख्ने, यस्तो किसिमको व्यवहार चाहिँ हामीले बौद्धहरूमा यस्तो किसिमको व्यवहार भइरहेको छ अहिले। भनेको मतलब के भने अनि त्यसले किन त्यसलाई अब त्यो फेरि किन बुद्ध धर्म बौद्ध धर्म भन्यो भने बौद्धले मानेको जति बौद्ध धर्म भइरहेन यहाँ। यस्तो भयो, बुद्धले भने अनुसारको बुद्ध धर्ममा मान्ने बौद्ध होइन कि बौद्धले जे जे गर्यो त्यो सबै बौद्ध भनेर गएपछि संस्कार जम्यो। यसै कारणले हामी कहाँ चाहिँ बुद्ध धर्म भनेर जो हामी चाहिँ पूजापाठ आदि गर्छौँ त्यहाँ बुद्धको मूर्ति नै रहेको हुँदैन, त्यहाँ त विभिन्न किसिमका देवदेवीका मूर्तिहरू पाइरहेको हुन्छ। भन्दाखेरिमा अब बौद्ध धर्म भन्दा बौद्धहरूले विभिन्न देवदेवीहरू अनुसरण गरेर विभिन्न देवदेवीहरूका पूजा गरेर विभिन्न देवदेवीहरूका बलि दिनु परे पनि होम गरे पनि गर्नु परेपछि आज चाहिँ साँच्चैको नेपालमा बौद्ध भन्ने हो भने व्यवहारमा गौतम बुद्धको शिक्षा अनुसारको व्यवहार चाहिँ यहाँ पाउन ज्यादै गाह्रो छ। यसै कारणले बुद्ध धर्म र बौद्ध धर्म फरक भएको हुनाले बुद्ध धर्म वास्तवमा शिक्षालाई बुद्ध धर्म भन्ने होइन, इतिहास जान्नेमा माने त्यो चाहिँ बौद्ध हुने होइन, र कुनै कुनै पढेर पण्डित बन्नेमा बौद्ध हुने होइन। बुद्ध भनेको त जो जान्यो, जो सिक्यो, जे थाहा छ त्यसलाई व्यवहारमा ल्याउने, त्यसलाई बौद्ध भनिन्छ। यसैले बौद्धको व्यवहार यस्तो हुनुपर्ने हो। हामी कहाँ अलि विपरीत रूपमा भइरहेछ।
भन्नाले यो जुन किसिमको अहिले तपाईँले सुरुमा विकृतिको कुरा गर्नुभयो, यसको पछाडि भनेर हामीले बुद्धको शिक्षालाई जुन व्यवहारिक धर्मको रूपमा भनिरहेछौँ अथवा व्यवहारमा प्रयोग गरेपछि मात्र यो चाहिँ सही मान्यमा अर्थ लाग्छ भनिरहेछौँ। बुद्धको शिक्षालाई चाहिँ हामीले कसरी व्यवहारमा उतार्ने भन्ने कुरा अथवा बुद्धको शिक्षालाई नै बताउन नसक्नु प्रमुख कारण हो।
बुद्धको शिक्षा बताउन नसक्नु मतलब त्यसलाई बुद्धको शिक्षा के हो भनेर नै राम्रोसँग बुझ्न कोसिस गरिएको छैन। जस्तै भनौँ न, अब सारा प्राय जस्तो बौद्धहरूले बिहारहरूमा गएर पञ्चशील प्रार्थना गर्छ। अब त्यो पञ्चशील प्रार्थना गर्छ, त्यहाँ बुद्ध पूजा गर्छ, बुद्ध गाथाहरू भन्छन्। तर त्यो भन्दा तोता मैनाले भने जस्तो बोले जस्तो मात्रै बोलिरहेछ, उसले मैले के बोलिरहेको छु, म के पाठ गरिरहेको छु त्यो चाहिँ थाहा छैन उनीहरूलाई। भने अर्थ थाहा नभएर जब उसको अर्थ थाहा छैन, ऊ त श्रद्धा त हो, श्रद्धा भयो तर अन्धश्रद्धा हुन गयो। उसको श्रद्धा पनि हो, भक्ति पनि हो, उसले भने आफ्नोलाई पुण्यको रूपमा लिएको पनि छ, तर उसले त्यो अर्थ नलाइँदाखेरिमा उसले चाहिँ त्यो चाहिँ मैले चाहिँ के पाठ गरिरहेको छु भन्ने नै उसले थाहा नभएपछि अनि त्यसले चाहिँ व्यवहारमा आउन सकेन, उपयोग त्यसले भइदिएन।
बुझेन, हजुर, गाह्रो
धेरैलाई चाहिँ के छ भने प्रार्थना गर्न साथै धर्म हुन्छ भन्ने कुराहरू, तर बुद्ध त त्यस्तो होइन। बुद्ध त यथावादी तथाकारी, जे बोल्छ त्यस्तै गर्छ। म हिंसा गर्दिनँ भनेर बोल्यो भने नगर्नु पर्यो, म चोर्दिनँ भनेपछि नचोर्नु पर्यो। अब बुद्धको त यस्तो शिक्षा छ। अब अर्को कुरा के छ भने हामीले यो बुद्ध विहारमा गएर वा कसैले प्रार्थना गर्नेहरूले पनि यति बुझिरहेको छैन कि उसले त्यहाँ गएर नथि मे शरणम अन्यम बुद्धो मे शरणम वरम भन्छ। त्यो मेरो शरण भनेको अरू कोही पनि छैन, बुद्ध सिवाय त मेरो शरणै छैन भनेर त्यहाँबाट बाहिर निस्का साथ गणेश पनि देउता, भीमसेन पनि देउता, दुनियाँभर देउता, बुद्धको चाहिँ अब बुद्धको शरण सिवाय केही छैन भनेर आफूले बकिरहने त्यहाँ। अब पूजा चाहिँ नगरिकन नहुने फेरि त्यस्तो किसिमको भनेको मतलब यो अशिक्षा, बौद्ध शिक्षा नै यहाँ राम्रोसँग भइरहेको छैन। र बौद्ध शिक्षाको लागि जो शिक्षकहरू वा अथवा धर्म प्रवचकहरू उहाँहरूले नै सम्झाउन सक्नु भएन कि बुद्धको धर्म भनेको त माने चाहिँ धर्मम च जिनभाषितम, धर्म भनेको के हो भनेपछि त्यो देव पूजा गर्ने अनेक होइन। भगवान् बुद्धले जे कुरा गर्यो, जे कुरा भन्नुभयो, त्यो भनेको कुरा पालन गर्नुको नाउँ धर्म हो। त्यो धर्मको त रूप हुन्छ, धर्मको न त्यसको चाहिँ पूजा आजा भरमा पर्छ न कसैको भरमा पर्छ भने भगवान् बुद्धले जे कुरा बोले त्यो धर्म भन्नुपर्ने ठाउँमा उनीहरूले आफैले चाहिँ मेरो आँखा चिम्लेर त्यो पूजा गर्दाखेरि धर्म भन्न थाल्यो भने
भन्नाले बढी मात्रामा धर्मको अर्थ चाहिँ मूर्ति पूजा गर्नलाई ठाने,
ठाने। मूर्ति पूजा पनि नगर भनेर चाहिँ अहिलेको जमानामा हामी माने भनिरहनु पर्दैन। मूर्ति पूजा मूर्ति नै रहोस् न, तर मूर्ति पूजा गर्नु भन्नासाथै बुद्धको गुण सम्झेर मूर्ति सम्झाउनु हो नि त। त्यो त सिम्बोलिक रूपमा लिएर बुद्धको मूर्ति हेर्न साथ हाम्रो शान्त हुन्छ।
सिम्बोलिक रूपमा लिन्छ।
किन शान्त हुन्छ भने बुद्ध स्वतः शान्त छ। शान्ति वस्तु हेऱ्यो भने शान्त हुन्छ, क्रान्ति वस्तु हेऱ्यो भने क्रान्ति हुन्छ। हामी छ नि जसो जसो वस्तु हुन्छ मन त्यति जान्छ नि, त्यो त स्वाभाविक कुरा हो। यसैले बुद्धको त्यस्तो किसिमको चाहिँ शान्त मूर्तिबाट भन्दाखेरि बुद्धले के प्राण पञ्चशील दिनुभएको छ, झगडा मैत्री राख भनेको छ, करुणा राख भनेको छ। भने त्यो कुरा सिक्न लागि बुद्धको मूर्ति हामीले पूजा गरेको हो सिवाय त्यो चाहिँ खालि चाहिँ त्यो ढुङ्गाको मूर्तिलाई पूजा गरेको होइन भन्ने कुरा हो।
अब अलिकता तपाईँको पहिलाको पेसातिर जान्छु म, शिक्षण पेसामा।
हजुर,
जुन यहाँ हामीले अहिले विकृतिको कुरा गऱ्यौँ, व्यवहारमा बुद्धको शिक्षा उपयोग नभएको कुरा गऱ्यौँ, सिकाउनमा हाम्रो कमीको कुरा गऱ्यौँ। हामीले यो कुरा गर्दाखेरि जति पनि स्कुलहरू छन् अथवा विद्यालयका सानो बच्चाहरू छन्, त्यहाँबाट नै यो बौद्ध शिक्षा अथवा सानो उमेरकाहरूलाई नै बौद्ध शिक्षा सुरु गरायौँ भनेदेखि भविष्यमा यो व्यवहारमा लाउनु सजिलो हुन्छ कि?
एकदम सजिलो हुन्छ। त्यही कारणले नि अहिले हामीले उस बेला नैतिक शिक्षाको रूपमा राखेको छ भन्छ, त्यो त परीक्षाको रूपमा राखेर हुँदैन नि त्यो व्यवहार। बुद्धको ज्ञान भनेको त व्यवहारमा पालन गराउन ल्याउनुपर्छ। जस्तो कि हामी स्काउट सिकाउँछौँ, हामी स्काउट सिकाउँदाखेरि स्काउट त्यसै नजाउँदैनौँ नि, त्यसै लेफ्ट राइट गराउँदैनौँ नि, उसको चाहिँ स्काउटको जो सिद्धान्त हो त्यो पालन गराउँछौँ। उनीहरू कति उनीहरूको क्यारेक्टर बिल्डअप हुन्छ उनीहरूको। त्यस्तै बुद्ध धर्ममा पनि नैतिक शिक्षा त के भने अब पास हुनुको लागि शिक्षा दिइरहेको छ यहाँ, त्यो त शिक्षाको लागि शिक्षा, शिक्षा फर शिक्षा लागि भयो, त्यो व्यवहारको लागि शिक्षा भएन। यसै कारणले आजकल एउटा नयाँ हामी नै अब म नै आफै बस्दाखेरि पनि धेरै ठाउँमा गएँ, जस्तो कि आजकल परियत्ति शिक्षा एउटा छ जो भगवान् बुद्धको शिक्षा अनुसार हुन्छ। त्यो शिक्षामा बुद्ध शिक्षामा परियत्ति शिक्षामा अलिकति जोड दिएकाहरू आचरणमा ढालिरहेका हुन्छन्। मैले भने कि अहिले आएर एमए पढेर आएका, पिएचडी गरेर आएका बौद्ध विद्वानहरूको अगाडि एउटा 10 क्लासको त्यो परियत्ति शिक्षाको मान्छे राखिदियो, तुलना गरिदियो भनेदेखि कहाँ कहाँ त्यो चाहिँ त्यो शिक्षाविदहरू ऊभन्दा कहाँ कहाँ तल हुन्छ, केमा? व्यवहारमा। अर्को कुरा फेरि उहाँहरूको दर्शन के हुन्छ भने इतिहास जान्ने, दुनियाँभरको दर्शन बुझ्ने। ऊ यो गएर कस्तो छ भने बुद्धको शिक्षा मात्रै दर्शन जान्छ त्यो, भने यति फरक छ नि त यहाँ। हामी कहाँ सामान्य शिक्षामा पनि अलिकति इमान्दारिता, अलिकति पढेको जानेको सिकेको कुरा व्यवहारमा उतार्नुपर्छ, उतार्नुपर्छ भन्ने कुरा
जे कुरा सिकिन्छ त्यो व्यवहारमा उतार्ने खालको भयो भने त्यो चाहिँ सही व्यवहारिक शिक्षा हुन्छ।
हुनु पर्यो। सही व्यवहारिक बुद्धको शिक्षा भनेकै यो हो। फेरि बुद्धको शिक्षा भनेकै के भनेर हुँदैन, आफूले चाहिँ जे गर्यो त्यो। यसैले बुद्धलाई कर्मवादी भन्छ।
अलिकता म बुद्धसँग सम्बन्धित र व्यवहारिक कुराको कुरा गर्न चाहन्छु।
हुन्छ।
बुद्ध भन्ने बित्तिकै हामीले शान्तिको कुरा गर्छौँ। शान्ति भन्नु बित्तिकै त्यो अदृश्य जस्तो कुरा आउँछ। तर हामीले शान्ति भन्ने कुरा चाहिँ यदि बुद्धको शिक्षालाई व्यवहारमा उतार्ने हो भने व्यक्ति स्वभावले राम्रो बन्छ, राम्रो आचरण गर्छ भन्ने बित्तिकै उसको परिवार स्वभावतः शान्तिपूर्ण हुन्छ। परिवारभित्र लोग्ने स्वास्नी, आमा बुवा, बच्चाहरू बिचमा बुद्ध शिक्षा पालना गर्नु बित्तिकै त्यसको स्वभावले गर्दाखेरि उनीहरूमा शान्तिको भावना हुन्छ, मैत्री भावना हुन्छ, एकअर्कालाई सहयोग गर्छन्, त्यति बेला शान्ति स्थापना हुन्छ।
अच्छा,
त्यो नै शान्ति नै आखिरमा गएर संस्कृत रूपमा शान्ति हुन्छ भन्न खोजेको हो कि अर्को शान्ति हो?
यो होइन, यो त्यो शान्ति हुँदैन। शान्ति भनेको कसैले दिएर दिने कुरा होइन नि, आफैलाई मान्नुपर्ने। शान्ति शान्ति शान्त छ कि छैन भन्ने कुरा। अब म यसरी बसिरहेँ, म शान्त छु कि छैन मलाई नै थाहा छ, जसले थाहा शान्ति शान्त त आफूले थाहा हुने कुरा। यो शान्ति भनेको कसो भने जब त्यहाँ विकृति अथवा परस्परमा
अन्तर्द्वन्द्व।
अन्तर्द्वन्द्वै भनौँ, नमिल्ने कुराहरू, आफ्नो आफ्नो ढिपी, राग, द्वेष, मोह भनेकै त्यही हो हुन्छ, त्यहाँ चाहिँ शान्ति हुँदैन। शान्ति हुन साथै मलाई जे फिलिङ छ उसलाई पनि त्यो होला, मैले जो दुःख भोगिरहेको छु उसलाई पनि त्यो होला, मैले जो सुख, मैले जो कर्म गर्दाखेरि मलाई सुख लागिरहेछ मैले त्यसले पनि त्यो होला भनेर त्यो सम्पूर्ण ज्ञानमा अरूसँग आत्मसात गरेर जो व्यवहार हुन्छ त्यसलाई चाहिँ शान्ति मिल्छ। यसै कारणले मान्छेले चाहिँ के छ भने परिवारमा पनि मान्छे अलग भएपछि, टाउको अलग भएपछि, हृदय अलग भएपछि अलग अलग विचार आउँछ। तर कन्सन्ट्रेट हुने के त भने वास्तवमा गर्नुपर्ने काम के त, के गरेमा मैले एकजना अरूलाई खुसी पार्नुको लागि मैले के गर्नुपर्छ त? आफूले चाहिँ अरूले खुसी गरेको चाहने, अरूले चाहिँ आफूलाई खुसी गरेको गरेको गरे भने त्यो वास्ता नगर्ने। अनि यस्ता यस्ता कुराहरू भएको हुनाले पारिवारिक सुख भनेकै एउटा मैत्री। यसैले हामी कहाँ बुद्ध धर्ममा चारवटा कुरा बहुत राम्रोसँग बताएको छ। सायद यो कुरा सबैले बताएको छ, तर बुद्धले चाहिँ इम्फेसिस दिएर भन्दा मैत्री, करुणा, मुदिता, उपेक्षा भनेको थियो। त्यो भएपछि शान्ति हुन्छ। जोसँग पनि मैत्री, जसको मैत्री हुन्छ उसको शत्रु नै हुँदैन। शत्रु नहुनुको मतलब नै मैत्री हो नि। ऊ त शत्रु आए तापनि उसले मित्रवत गर्छ। भगवान् बुद्धले त्यसो गरेर कस्ता कस्ताहरूले उसलाई हिर्काउन आउँछ, ऊ त वास्तै गर्दैन, मजाक मैत्री। मान्छेमा यो करुणा जाग्नुपर्छ। त्यसले के माने दुःख पाइरहेछ कि भोगिरहेछ कि। बुद्धको शिक्षा भनेकै कसैले दुःख नपाउनु नपरोस्, सबैको कल्याण होस्।
अहिले हामीले जति पनि कुरा गरिरहेछौँ नि, हाम्रो अहिलेको जस्तो मिश्रित संस्कृति, मिश्रित धर्म भइरहेको अवस्थामा हामीले विशुद्ध बुद्धको शिक्षालाई पालना गराउने, व्यवहारमा लागू गराउने स्थिति कतिसम्म सम्भव छ? गर्न सकिन्छ कि सकिँदैन?
एकदम एकदम सम्भव छ। त्यो त हर कुरामा माने कोसिस हुनुपर्छ। अहिले कसैले पनि बुद्ध धर्म विकृत अनुसार अथवा बुद्ध धर्म विपरीत कसैले काम गरेको छ भने त्यसलाई गाली गरेर होइन, त्यसलाई कोसिएर होइन, र तिनीहरूलाई चाहिँ कुन किसिमले हामीले चाहिँ अब बाटोमा ल्याउनु पर्ने भन्ने कुरा, जस्तै कि अहिले त्यत्रो धर्म प्रवचन भइरहन्छ आजकल हामी कहाँ, त्यत्रो शिक्षाहरू भइरहेको छ हामी कहाँ। अहिले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नेताहरूको कुरा सुन्दाखेरि त ठुल्ठुला विद्वानहरूले सानो नेताले पनि जितिदिन्छ कुरामा। यहाँ त कुरामा जित्ने भयो, व्यवहारमा जित्नको लागि यसरी बुद्धको शिक्षालाई अलिकति अगाडि राख्न माने हामीले सक्यौँ भने त्यो अवश्य पनि त्यो नामै व्यावहारिक धर्म। अहिले पनि त्यो त ठुल्ठुला आइन्स्टाइन जस्ता ठुल्ठुला साइन्टिस्टहरूले यदि मैले कुनै पनि धर्म ग्रहण गर्नु पर्यो भने म त बुद्ध धर्म ग्रहण गर्छु, कस्ता कस्ता कुराहरू छन् त्यहाँ, यस्ता कुराहरू सिकाएर प्रेरित गर्नुपर्ने तिनवटा कुराको बहुत आवश्यक छ मान्छेलाई। एउटा तिनवटा कुराको एउटा इमान्दारिता, सिन्सियरिटी। हर काम गर्नु त्यो ठुलो जान्ने हो, इमान्दार चाहिँ छैन भने त्यो संसारको वर्ग कहाँ काम। एउटा जिम्मेदारी, रेस्पोन्सिबिलिटी, जसलाई काम जान्छ सबै बुझ्छ, त्यसले जिम्मेदारी पूर्ण गरेन भने त्यो जिम्मेदारी नभएको काम कसरी चाहिँ त्यो माने पुग्छ? धेरै माने पैसा भएर, धेरै जान्ने बुझ्ने भएर, पावर भएर हुने होइन। र अर्को इफिसियन्सी, सक्षमता। यो तिन कुरा बहुत राम्रो माने गर्नुपर्ने कुराहरू, हामी जहाँ पनि लागु हुने कुराहरू, सिन्सियरिटी, रेस्पोन्सिबिलिटी र इफिसियन्सी।
अहिले अब यसरी जे कुरा हामीले भनिरहेको छौँ यसलाई व्यवहारिक रूपमा ल्याउनको निम्ति हामीले बुद्धको शिक्षा दिने, अझै भनौँ भने एकाडेमिक पनि जुन किसिमले बौद्ध शिक्षाहरू भइरहेको छ, एकाडेमिक रूपमा जसरी रिसर्चहरू भइरहेछ, त्यो सबै गर्ने तरिकालाई, शैलीलाई चाहिँ अलिकति परिवर्तन गरेर व्यवहारमा पहिला बुद्ध धर्म अपनाउने बुद्धिस्टहरूले पहिला आफू उदाहरण बन्ने हो कि अथवा के गर्न आवश्यक छ?
एकदम यो त यहाँले नै भनेको उदाहरण बनेर गर्नुपर्ने। यहाँ त के छ भने प्रमाणपत्रको लागि पढ्ने, प्रमाणपत्रको लागि विद्वान बन्ने, प्रमाणपत्रको लागि धर्म जस्तो भइरहेछ, उदाहरणको लागि यहाँ भइरहेको छैन। उदाहरणको लागि गर्नुपर्नेमा भर्खर एउटा भनौँ न, ध्यानको कुरा गरौँ एकचोटि। अब आजकल यतिको ध्यानको प्रचार छ, विपश्यना अझ त्यो ध्यान त धेरै किसिमका हुन्छन्, हरेक धर्ममा ध्यान छ नि त। तर विपश्यनामा जो लागेर आएको हुन्छ, मानव अहिले पनि विपश्यना गरेपछि त आत्मसाक्षी राखेर आफै साक्षी बनेर सुख दुःख वेदना सब बुझेर आएकाहरू र आफ्ना दुःख सुख बुझेर सबैले बुझिसकेका पनि ऊ व्यवहारमा आउँदाखेरि त्यो सुख दुःख भुलेर ऊ त कहिले रिसाएर चकनाचुर, कसैले चाहिँ कुनै माने विकृतिमा गएर चकनाचुर, अनि उसले के भन्छ भने म दसचोटि विपश्यना बसेर आइसकेको लाइसेन्स जस्तो, म दसचोटि विपश्यना बसेर आएको छ भन्छ, व्यवहारमा एकचोटि बसेको जस्तो पनि लाग्दैन। भने त्यस्तो मान्छेको उदाहरण अरूले पाएपछि त्यो त एउटा लाइसेन्स जस्तो मात्रै भयो नि, यसो गर्ने भन्ने किसिमको भनेको कुनै पनि कुरा उसले चाहिँ गरेकोमा त्यो व्यवहारको लागि अरूको लागि आफ्नो पनि स्वभाव परिवर्तनको लागि हुनुपर्नेमा भइदिएको छैन। यसैले चाहिँ यहाँले भन्नु उदाहरणै बन्नुपर्छ, उदाहरणै बन्नुपर्छ। उदाहरण बन्नुको लागि जति जति अहिले पनि यो एकाडेमिक साइडमा भन्नुभयो, विश्वविद्यालयहरूमा जति जति तपाईँको त्यहाँबाट ठुल्ठुला चाहिँ पण्डित विद्वानहरू जन्म भयो, उति उति विकृति सिर्जना हुन्छ। किनभने उनीहरू विद्वान भइसक्यो, उनीहरू थाहा पाइसक्यो, उनीहरू यो हो यो होइन, यो ठिक छ यो ठिक, अरूलाई कसरी सघाउने, कसरी लोभ्याउने सब कुरो थाहा भयो। झन् त्यो त झन् एक्सपोज गराइदिनुको लागि विद्वान गराएको जस्तो भइरहेछ त। किन त भनेदेखि व्यवहारमा आएन। यदि व्यवहारमा आइदिएको भए साँच्चैको विद्वान हुन्थ्यो। विद्वानमा नआए जति जति हामीले विद्वानले उत्पादन गऱ्यौँ, झन् झन् हामीले त्यो विकृतिले उत्पादन गरे जस्तो भइरहेछ। किनभने
भन्नाले उनीहरूले पढेको कुरालाई सही रूपमा व्यवहारमा उतार्नु पर्यो।
व्यवहार होइन, उल्टो त उनीहरूले अरूले शिक्षा दिन्छ कस्तो छ भने अब भने अहिले नै भन्यो नि आजको जमानामा फटाक कुरा नगरिकन एउटा चाहिँ भगवान् बुद्धको एउटा कुरा गरिहालौँ है, उदाहरण एउटा बताइहालौँ छोटो। किनभने मान्छेले के भन्छ भने ए फटाक कुरा नगरिकन त हुनै हुँदैन भन्नेलाई एउटा उदाहरण के छ भने यहाँले पनि सबै साथ हाम्रो श्रोतावर्ग तपाईँहरू सबैलाई पनि थाहा छ होला। एकचोटि भगवान् बुद्ध ध्यानमा बसिराख्नु भएको थियो, एउटा ब्याराले चाहिँ परेवालाई हिर्काएको छ। अनि त्यो परेवा त हर कहाँ जानु कहाँ जानु भनेर स्वाट एउटा त्यो कुटीभित्र पसेको त भगवान् बुद्ध ध्यान गरेको ठाउँमा पऱ्यो। र भगवान् बुद्ध ध्यान गरेको ठाउँमा यस्तै त्यो उसको पिर्काभित्र स्वाट्ट बसिदियो, त्यो माने परेवाभित्र गयो।
पऱ्यो
गनासाथै गयो त्यहाँ बस्यो, उता ध्यानको ध्यानै छ है। त्यहाँपछि त्यो ब्यारा त त्यो परेवा खोज्दै आएछ, यहाँभित्र परेवा आएको, यहाँभित्र परेवा आएको खै छ भने, अनि उसले भित्री कराइरहेछ, चिल्लाइरहेछ। अनि बुद्धले के भनेको होइन, मेरो परिवार मैले हिर्काएको परिवार यहाँभित्र पसेको छ, कोही परिवार दिनुहोस् न, कहाँ छ बताइदिनुहोस् न भनेर भन्यो। ल खोइ त यहाँ परिवार आएको चाहिँ बताइदिनु पऱ्यो मलाई भन्दा त भगवान्ले आफूले पऱ्यो, आएकै छैन भनौँ, आएको भित्र छ, आएको छ भनौँ, उसले लिएर त्यसलाई मारेर खान्छ। ल अब ल हेर्नुहोस्, अब फटाको कुरा के गर्ने, भगवान्बाट फटाकै कुरा गर्नुहुन्न, फटाको कुरा गर्दै गर्नुहुन्न उहाँ। अनि आएर उसले उहाँले चाहिँ अनि उसले यसो भयो भने, ए भाइ तिम्रो आँखा छ कि छैन, तिम्रो आँखा छ कि छैन, तिमीले खोज्नु पर्दैन, हेर्नुहोस् कस्तो गरेर, तिम्रो आँखा छ कि छैन, त्यो यस्तो कुटीमा आएर तिमीले यसरी हल्ला सल्ला गर्ने को हो तिमी, यसो डिस्टर्ब गर्न आउनुहुन्छ यहाँ भनेर अलिकति आफू कडा स्वभावले यसो पनि कुरा गर्ने हो, आफूले देखेको छैन, केही छैन, यहाँ केही छैन, आफूले देखा देखे पनि सबै गरेर पनि यहाँ कराउने हो भने कराउने अलिकति रिसा जस्तो गर्दाखेरि त उसले के सम्झ्यो भने ए होइन भगवान् कहिले नगर्ने रिसा भए बेकारमा जाउँ फर्कौँ भनेर नहेरिकन ऊ सुरुको फर्क्यो। हेर्नुहोस् अब भगवान्को बुद्धि हेर्नुहोस् त, उसले फटा पनि कुरा पनि गर्नु परेन, उसले आएको छैन पनि भन्नु परेन, छ लौ भन्ने भन्नु परेन, उसले त्यो तर्सै सर्सै यहाँ त्यहाँको त्यो बुद्धि उपाय गर्ने, उपाय कौशल्य भनेको यही हो। उपाय यदि कौशल्य गर्नु सक्यो भनेदेखि फटा कुरा गर्नुपर्छ भन्ने पनि छैन। त्यस्तै अरू पनि खराब कुरा गर्नलाई पनि यदि उपायले केही गर्न सक्यो भने, यसैले भगवान बुद्धको सिद्धान्तमा एउटै कुरा छ, उपाय कौशल्य। कुनै पनि कुशलता उपायमा रह्यो भने नहुने कुराहरू उत्प्रेरित गर्छ भने अलिकति यहाँ केही भयो भने यो हुनै सक्दैन, यो बत्ती बल्नै सक्दैन, कसरी बल्छ यो? त उपाय गर्ने इन्जिनियर आयो भनेदेखि त्यसलाई त बालेरै छोड्छ त्यसले। अब यो त अरूले त के भन्छ भने हुनै सक्दैन यस्तो, कसरी भन्ने कराइ तुरन्त कराइदिइहाल्छ भनेको उपाय कौशल्यतिर जसले सोच्दैन उसको लागि त कुनै कुरा सफल हुँदैन, व्यवहार हुँदैन।
भगवान बुद्धको जुन दर्शनको कुरा हामी गरिरहेछौँ नि, पञ्चशील पालना गर्नु नै सबभन्दा बढी व्यवहारिक कुरा हो।
एकदम। त्यसैले बुद्धको धेरै ठुल्ठुला सिद्धान्तहरूभन्दा छोटो रूपमा, सहिलो रूपमा, सबैले मान्ने खालको, सबैले बुझ्ने खालको कुरामा पञ्चशील प्रार्थना गराएको हो।
अनि पञ्चशील राम्रोसँग बुझाउन सक्यो भने मात्र पनि धेरै मात्रामा व्यवहारिक सुधारहरू हुन सक्छ,
किनभने सक्छ। फेरि पञ्चशीलमा व्याख्यामा पनि व्याख्या पर पर्छ तपाईँको व्याख्यामा पनि
समयानुकूल पनि हुनु पर्यो।
यसैले हाम्रो शिक्षामा यस्ता कुराहरूको व्याख्या गरेर होइन, कोर्स राखेर त्यो कोर्स अनुसार कोर्स गर्दै लर्निङ बाई डुइङ गर्दै जानुपर्छ हामीले।
बुझाउने क्रम चाहिँ सही रूपमा र सही अर्थमा बुझाउने किसिमको राम्रो भयो भनेदेखि यो अनर्थ व्यवहारमा धेरै कम हुन्छ।
बुझाउने क्रम जाने हो भने अब यस्तो भएको हुनाले अब यसलाई चाहिँ अलिकति हामीले व्यवहारिक रूपमा सिकाउने, सिक्ने होइन, त्यसरी भने सिन्सियरिटी छ नि, इमान्दारपूर्वक सिक, इमान्दारपूर्वक सिकाउ न, त्यसमा केही पनि भित्र केही नराख्न भनेपछि त्यो माने एउटा पारदर्शी रूपमा हामीले शिक्षा दिन सक्छौँ, पारदर्शी रूपमा शिक्षा लिन सक्छौँ भने पनि शिक्षामा पनि एउटा चाहिँ गुरु मूर्ति राखेर शिक्षा दिन थाल्यो भनेदेखि त त्यो शिक्षाको त्यतिको महत्त्व रहँदैन नि। यसै कारणले बुद्ध धर्म व्यवहारिक हुनको लागि हामीले सबभन्दा पहिले एउटा सामान्य रूपमा मात्र हामीले त्यसलाई के के हो भनेर बुझ्न खोजेर एउटैमा विषयमा पनि लागेर गयो भने तापनि हाम्रो शिक्षा चाहिँ फलीभूत हुन्छ तपाईँको।
अहिलेको सिचुएसन जुन देखिरहनु भएको छ नि, अहिलेको सिचुएसन अनुसार बुद्ध शिक्षालाई व्यवहारिक रूपमा उतार्नको निम्ति सही शिक्षा हामीले अहिले भर्खर कुरा गरे अनुसारको दिन सकिन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
एकदम लाग्छ। त्यसो विश्वास नगऱ्यो भने त जीवन निराश भइहाल्यो। त्यसपछि त बुद्ध धर्म भनेर किन भन्ने, बुद्ध धर्ममै किन लाग्ने, त्यसो बुद्ध धर्म किन, जेसुकै धर्म माने त भइहाल्यो नि।
भन्नाले हामी सकारात्मक रूपमा बुद्ध शिक्षालाई व्यवहारिक रूपमा सही रूपमा उपयोग गर्नलाई अघि बढ्न सक्छौँ।
बहुत सक्छौँ कि सक्नुपर्छ, तब मात्रै बौद्ध भन्न पाउँछ। यहाँनिर मेरो त्यो ठोसमा भनेको जसले जे जे पनि स्वयं घोषित जे भनेर त मिल्दैन नि,
भन्नाले जन्मजातले बौद्ध भइँदैन, बुद्धको शिक्षालाई व्यवहारिक रूपमा उतार्यो भने मात्र बौद्ध बनिन्छ।
बौद्ध बन्दैन, आचरणले बन्छ, बौद्ध भन्छ। अब यस्ता कुराहरू भगवान्ले कति कति भनिरहेछ, जन्मले जातले केही ठुलो हुने होइन, कामले हुन्छ भनेर त्यो ठाउँ ठाउँमा भनिरहेछ। यसै कारणले बौद्ध भनेपछि बौद्धले बौद्ध आचरण गर्नु पर्यो मुख्य कुरा। अनि हामीले अरूलाई गाली गरेर मात्रै आफू ठुलो हुने होइन नि त, आफूले आचरण गरेर आफू ठुलो भएर पो देखाउनु पर्छ त।
अब कोही बौद्धहरू कसैले हिन्दूलाई गाली गर्ने, कोही मुसलमानलाई गर्ने, आफ्नो आफ्नो धर्म आफूलाई ठुलो हुन्छ। हाम्रो उखान छ नि, आफ्नो जात आफ्नो ठुलो, आफ्नो जिउ आफूलाई प्यारो। कसैले दोषै लगाउनु पर्दैन, आफू असल हो, आफूले राम्रो गर सबै राम्रो हुन्छ भने यदि बुद्धधर्म प्रचार गर्ने हो भने बौद्धहरूले बौद्ध भन्ने एउटा बौद्ध आचरण गरेमा सारा मान्छे त्यो बौद्ध आचरणमा आउँछन्। त्यसै कारणले अम्बेडकर जस्ता कस्ता कस्ताहरू भए। अनि यहाँ बुद्ध माने कस्ता कस्ता माने विरोधीहरू सबै बुद्धको शरणमा आए। बुद्ध शरणमा त फेरि कस्तो नामै बुद्ध शरण हो, उसका त भेदभावै छैन। सबैले नपट्याएको, सबैले वास्ता नगरेको सबै जान्छ। डाका पनि उसै कहाँ शरण जान्छ, बदमासहरू उसकहाँ गएपछि क्या टरेर आउँछ भन्ने यो एउटा सानो उदाहरण हो नि। अरू ठाउँमा चाहिँ यसलाई शरण दिनु हुँदैन भन्छ। बुद्धम शरण, बुद्ध कहाँ त जो पनि शरण जान सक्छ।
बुद्धको शिक्षा नै व्यवहारिक रूपमा ल्याउनको लागि जसरी हुन्छ हरेक क्षेत्रबाट त्यसलाई व्यवहारिक रूपमा ल्याउने उपायहरू नयाँ समयानुकूल हुनु पर्यो।
हुनु पर्यो। समयानुकूल नयाँ आएपछि कसैले कुनै किसिमले गाली गलौज पनि गर्नु पर्दैन, क्रिटिसाइज पनि गर्नु पर्दैन। आफ्नो बुद्धको शिक्षा के हो त्यो एउटा राम्रो शिक्षा दिइदेऊ न, त्यो एउटा शिक्षा राम्रो लिइदेऊ न, अनि चाहिँ अरू अरूसँग अलिक बिस्तारै दान्न सकिन्छ।
जे जति हामीले यो बुद्धको शिक्षालाई व्यवहारमा उतार्नुपर्छ भन्ने यहाँको जुन तर्कहरू हामीले सुन्यौँ, यो तर्कहरू व्यवहारिक रूपमा उतार्नको निम्ति तपाईँको भनाइबाट र तपाईँले र अरू सबै बुद्ध धर्मसँग सम्बन्धित व्यक्तिहरूले पनि यसलाई उदाहरणको रूपमा लिनुहुनेछ भनेर हामी आशा गर्दछौँ र तपाईँले जे जति आफ्नो धारणा राखिदिनु भयो त्यसको निम्ति आभार प्रकट गर्दछु।
यसो कुरा हामीले धेरै ठाउँमा कुरा गरेकोमा पनि यो यति सानो कुरा मैले गर्न पाएकोमा कमसेकम आफ्नो विचार बुद्ध धर्म सम्बन्धी विचार गर्न पाएँ। यहाँहरूको जो प्रचार प्रसारको माध्यम छ सधैँ सफल होस्, मैले यही कामना गर्दछु।
यसको साथसाथै आजको कार्यक्रम मध्यम मार्ग यहीँ पुरा गर्ने अनुमति चाहन्छु। आज हामीले बौद्ध विद्वान सुवर्ण शाक्यसँग बुद्धको शिक्षालाई व्यवहारमा कसरी उतार्ने र व्यवहारमा अहिले के कस्ता क्रियाकलापहरू भइरहेका छन्, व्यवहारमा कस्तो स्थिति छ त्यस विषयमा चर्चा परिचर्चा गऱ्यौँ। फेरि पनि हामी अर्को विषय लिएर कार्यक्रम मध्यम मार्गमा उपस्थित हुने नै छौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।